सम्पूर्णमा नमस्कार। शिक्षक सेवा आयोगको तयारीमा रहनुहुने सम्पूर्ण तयारी मित्रहरू तथा शिक्षक लाइसेन्स अध्यापन अनुमति पत्रको तयारीमा रहनुहुने सम्पूर्ण तयारी मित्रहरूको लागि एकदमै महत्त्वपूर्ण विषयवस्तु शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 को विषयवस्तुमा आज हामी छलफल गर्न गइरहेका छौँ। यो अनुसार चाहिँ हामीले के के बुझ्नुपर्छ भने शिक्षक मेन्टरिङ भनेको के हो, शिक्षक मेन्टरिङको उद्देश्य के का लागि थियो, शिक्षक मेन्टरिङमा चाहिँ शिक्षकले कसरी तालिम प्रदान गरिन्छ अनि शिक्षक मेन्टरिङमा चाहिँ मेन्टर शिक्षकहरूले कसरी तालिम प्रदान गरिन्छ अथवा यो प्रक्रिया के हो, अथवा त्यसपछि हामीले नवप्रवेशी शिक्षकहरूलाई कसरी शिक्षण पेसामा आबद्ध गराउनका लागि चाहिँ विभिन्न किसिमका तालिमहरू प्रदान गरिन्छ, उक्त विषयवस्तुमा आज हामी विशेष रूपमा चर्चा गर्नेछौँ। यो शिक्षक मेन्टरिङ कार्यविधि भन्ने कुरा चाहिँ यो कार्यविधि चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट चाहिँ मिति 2080 साल 6 महिना 12 गतेका दिन निर्णयबाट स्वीकृत गरिएको थियो। यसमा हामीलाई चाहिँ माथिको यो प्रस्तावनाहरू पढिराख्नु परेन। यो प्रस्तावना जति यो सबै कुराहरू चाहिँ कार्यविधिमा उल्लेख गरिएको मात्रै हो। तर यो शिक्षण पेसामा नवप्रवेशी शिक्षकहरूको लागि चाहिँ एकदमै शिक्षण पेसामा उहाँहरूलाई चाहिँ सरिक गराउनका निम्ति ल्याइएको एउटा यो अवधारणा हो। यसमा लेखिएको छ, नवप्रवेशी शिक्षकलाई विद्यालय सम्बद्ध आधारभूत शैक्षणिक सिपहरू हासिल गराई कक्षा कोठामा शिक्षण सिकाइ प्रभावकारी बनाउन तथा विद्यार्थी सिकाइ उपलब्धि अभिवृद्धि गर्नका लागि शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि सान्दर्भिक, वस्तुनिष्ठ, प्रभावकारी र विश्वसनीय बनाउन वाञ्छनीय भएकाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो शिक्षक मेन्टरिङ कार्यविधि तयार पारिएको हो भनेर भनिएको छ। यो भनेको चाहिँ अब हामी जब शिक्षक सेवा आयोगबाट उत्तीर्ण भएका नयाँ नवप्रवेशी शिक्षकहरू शिक्षण पेसामा आबद्ध गर्नका लागि विद्यालयमा प्रवेश गरिन्छ, त्यति बेला चाहिँ उहाँहरूसँग वास्तविक शिक्षणको अनुभव अथवा वास्तविक शिक्षणको दक्षता क्षमताहरू अभिवृद्धि गराउनका निम्ति चाहिँ उहाँहरूलाई एकदमै कार्यान्वयनलाई चाहिँ सान्दर्भिक र वस्तुनिष्ठ बनाउनका लागि यो शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080लाई चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो कार्यान्वयन गरिएको हो अथवा तयार पारिएको हो, स्वीकृत गरिएको हो। यो माथिको एउटा पृष्ठभूमि हो, प्रस्तावना हो। अब तल हामी यो परिच्छेद 1मा चाहिँ अब हामीले यहाँबाट चाहिँ नाम बुझ्नु पर्यो, प्रारम्भ, परिभाषा र उद्देश्यहरू हामीले अब यसको विशेष रूपमा बुझ्नुपर्ने हुन्छ। यो प्रस्तावनाको नाम चाहिँ के रहेको छ भने शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 रहेको छ। अनि जसमा चाहिँ परिभाषा, अब परिभाषा हामीले यो शिक्षक मेन्टरिङ भनेको के हो भन्ने कुराको लागि चाहिँ शिक्षक मेन्टरिङ भनेको के हो भन्ने कुरामा चाहिँ दक्ष तथा अनुभवी मेन्टर शिक्षकले निश्चित समयावधिमा नवप्रवेशी शिक्षकलाई कक्षा कोठामा आधारित पेसागत सहायता प्रदान गर्ने सम्झिनुपर्छ। अब शिक्षक मेन्टरिङ भनेको के हो भनेर सोधेको खण्डमा चाहिँ एकदमै दक्ष तथा अनुभवी जुन टिचरहरू चाहिँ पहिलादेखि नै शिक्षण पेसामा आबद्ध भएर चाहिँ शिक्षण पेसामा लागिसक्नु भएको छ, उहाँहरूले चाहिँ भर्खरै शिक्षण क्षेत्रमा चाहिँ प्रवेश गरेका नवप्रवेशी शिक्षकहरूले चाहिँ कक्षा कोठामा प्रवेश गरिसकेपछि एकदमै पेसागत रूपमा चाहिँ सहायता प्रदान गर्ने प्रक्रियालाई हामीले शिक्षक मेन्टरिङ भनेर बुझ्नुपर्ने हुन्छ। अब हामीलाई थाहा छ मेन्टर भनेको के हो भनेर पनि सोधिन सक्छ। अब मेन्टर भनेको चाहिँ यसमा लेखिएको छ, मेन्टर भन्नाले नवप्रवेशी शिक्षकलाई पेसागत सहायता प्रदान गर्ने तालिम प्राप्त दक्ष तथा अनुभवी शिक्षक भनेर सम्झिनुपर्छ। अब मेन्टर भनेको चाहिँ जुन शिक्षक मेन्टरिङ अनुसार हामी नवप्रवेशीहरूलाई अथवा नवप्रवेशी शिक्षकहरूलाई चाहिँ तालिम प्रदान गर्ने व्यक्तिलाई अथवा तालिम प्राप्त दक्ष व्यक्तिलाई चाहिँ अनुभवी शिक्षकलाई सम्झिनुपर्छ। अब हामी नवप्रवेशी भन्छौँ। नवप्रवेशी शिक्षक भन्नाले के बुझिन्छ भने शिक्षण पेसामा नयाँ नियुक्त सम्झिनुपर्छ है। जुन व्यक्तिहरू चाहिँ, जुन शिक्षकहरू चाहिँ शिक्षक सेवा आयोगबाट चाहिँ हालसालै अथवा भर्खरै नाम निकालेर विद्यालयमा पुगेका हुन्छन्, उक्त व्यक्तिहरूलाई, उक्त शिक्षकहरूलाई चाहिँ हामी नवप्रवेशी शिक्षकको रूपमा भनेर चिनिन्छ। यो शब्दले चाहिँ के बुझिन्छ भने आधारभूत तह 1-5 र 6-8 मा चाहिँ माध्यमिक तह, त्यसपछि अनि माध्यमिक तहमा चाहिँ 9-10 मा चाहिँ एक शैक्षिक सत्रभन्दा कम अध्यापन अनुभव भएको है। जस्तै 1-5 कक्षामा पनि नियुक्त भएर 6-8 मा पनि नियुक्ति भएर त्यसपछि 9-10 मा पनि नियुक्ति भएर चाहिँ एक वर्षभन्दा कम चाहिँ शैक्षिक अनुभव अथवा शैक्षिक शिक्षण पेसाको अनुभव चाहिँ कम भएका व्यक्तिहरूलाई हामीले यो शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि अनुसार चाहिँ हामीले नवप्रवेशी शिक्षकको रूपमा भन्न सकिन्छ। यो अर्थमा चाहिँ के बुझ्न सकिन्छ भने यो सालमा यदि नयाँ नियुक्त हुनुभएको छ भने अर्को चोटिसम्म, अर्को वर्षसम्ममा चाहिँ उहाँले नवप्रवेशी शिक्षकको नाम लिन अथवा नवप्रवेशी शिक्षक भनेर चिनिन्छ।
अब यसपछि हामीले यो शिक्षक मेन्टरिङको के जान्नुपर्छ भने उद्देश्य के छ यो शिक्षक मेन्टरिङको, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 को मुख्य प्रमुख उद्देश्य के के छन् भन्ने कुराको बारेमा प्रश्न हुनुपर्छ। उद्देश्य जम्मा यसमा हामीलाई चारवटा उद्देश्य दिएको छ, एकदमै सजिलो तरिकाले सम्झिनुपर्ने हुन्छ हामीले। एक नम्बरको उद्देश्यमा लेखिएको छ नवप्रवेशी वा शिक्षण अनुभव कम भएका शिक्षकहरूलाई चाहिँ आधारभूत शैक्षणिक सिपहरूमा दक्षता हासिल गराउने। अब यति चाहिँ हामीले सर्टकटमा के बुझ्नुपर्छ भने नवप्रवेशी शिक्षकलाई शैक्षणिक सिपहरूमा दक्षता हासिल गराउने भनेर सम्झिनुपर्छ। यतापट्टि शिक्षकहरू यताउति हामीले नसम्झिकन एकदमै सर्टकटमा के के सम्झिनुपर्छ भने नवप्रवेशी शिक्षकलाई दक्षता हासिल गराउने यति सम्झिनुपर्छ। अनि त्यसपछि अनि 2 नम्बरको उद्देश्यमा के रहेको छ भने विद्यालयमा आधारित शिक्षक पेसागत विकास सहायता उपलब्ध गराउने। हामीले मुख्य कुरा चाहिँ सहायता उपलब्ध गराउने भनेर सम्झिनुपर्छ। अरू चाहिँ के छ भने विद्यालयमा आधारित शिक्षक पेसागत विकास सहायता उपलब्ध गराउने। विद्यालयमा कार्यरत शिक्षकहरूको लागि चाहिँ विद्यालयमा आधारित शिक्षक पेसागत विकास हुन्छ नि, जुन जुन अब उसको विषयवस्तुको ज्ञान, त्यसपछि अनि विद्यार्थीको ज्ञान, सिकारुको ज्ञान, वातावरण, कक्षा कोठा व्यवस्थापन, यी विषयवस्तुहरूमा चाहिँ पेसागत विकास गर्नको लागि सहायता प्रदान गर्ने, सहयोग गर्ने उद्देश्य चाहिँ यो हाम्रो शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधिको एउटा उद्देश्य रहेको छ। त्यसपछि अर्को के छ भने शिक्षकको निरन्तर पेसागत विकासको माध्यमबाट कक्षा कोठामा सिकाइमा सुधार ल्याउनु। अब यसको प्रमुख उद्देश्य भने चाहिँ कक्षा कोठामा सुधार ल्याउनु, कक्षा कोठाको सिकाइमा सुधार ल्याउनु भनेर सम्झिनुपर्छ है। कक्षा कोठाको शिक्षण सिकाइमा सुधार ल्याउने भनेर एउटा अर्को 3 नम्बरको उद्देश्यमा सम्झिनुपर्छ। अर्को त्यसपछि दिएको छ हामीलाई अर्को 4 नम्बरको उद्देश्य के छ भने विद्यालयमा सिकाइ संस्कृतिको विकासमा सहयोग पुर्याउनु। अब सिकाइ संस्कृति भनेको चाहिँ के छ भने सिकाइ संस्कृति भनेको चाहिँ नवप्रवेशी शिक्षकहरूलाई चाहिँ पुराना अनुभवी दक्ष व्यक्तिहरूले चाहिँ सहयोग गर्ने बानीको विकास, त्यसपछि अनि सिकाइमा चाहिँ अब अनुसरण गर्ने अथवा अरूबाट सिक्ने बानीको विकास भन्नेलाई चाहिँ सिकाइ संस्कृति भनिन्छ। त्यो बानीको चाहिँ विकास गराउनको लागि, त्यो संस्कृति विकास गराउनको निम्ति यो शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 को एउटा उद्देश्य रहेको छ। जम्मा चारवटा उद्देश्य रहेको छ। हामीलाई यसरी पनि सोधिन सक्छ कि परीक्षामा शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 को जम्मा उद्देश्य कतिवटा रहेको छ भनेर सोधिन सक्छ। यसमा हामीले चारवटा उद्देश्य भनेर बुझ्नुपर्ने हुन्छ। तीमध्ये के के हुन् भने दक्षता हासिल गराउने एउटा सम्झिनुहोस्, सहायता उपलब्ध गराउने, अनि त्यसपछि कक्षा कोठाको शिक्षण सिकाइमा सुधार ल्याउने, त्यसपछि अर्को रहेको छ विद्यालय सिकाइ संस्कृतिको विकासमा सहयोग पुर्याउने। अनि अर्को दिएको छ त्यसपछि अनि परिच्छेद नम्बर 2 मा अब शिक्षकको तालिम त यो तालिम त नवप्रवेशी शिक्षकलाई दिइन्छ। अब उक्त नवप्रवेशी शिक्षकलाई चाहिँ कसरी छनौट गर्ने अथवा तालिम दिने भनेको फेरि मेन्टरले हो। मेन्टर भनेको चाहिँ दक्ष व्यक्ति, अनुभवी व्यक्तिले तालिम दिने हो। नवप्रवेशी भनेको एक शैक्षिक सत्र पुरा नभएका टिचरहरूलाई हामीले, शिक्षकहरूलाई हामीले नवप्रवेशी शिक्षक भनिन्छ। अब कसरी छनौट गर्ने भन्ने विषयमा है, नवप्रवेशी शिक्षक त धेरैजना हुन्छ, अथवा यो 3-4 वर्षलाई नवप्रवेशी भन्ने हो कि कस्तो व्यक्तिलाई नवप्रवेशी भन्ने, यो व्यक्तिलाई चाहिँ कसरी छनौट गर्ने भन्ने कुरामा हेरौँ। नवप्रवेशी शिक्षकको छनौट आधारभूत तह कक्षा 1-5 र कक्षा 6-8 वा माध्यमिक तह 9-10 मा अध्यापनका लागि नियुक्त भएका एक शैक्षिक सत्र है, एक शैक्षिक सत्रभन्दा कम शिक्षण अनुभव भएका अध्यापनरत शिक्षकहरूलाई नवप्रवेशी शिक्षकको रूपमा छनौट गर्ने। जस्तै यो वर्ष स्थायी भएर नियुक्ति भएका 1-5 मा होस् अथवा 6-8 मा होस् अथवा 9-10 मा होस्, यी व्यक्तिहरूलाई चाहिँ हामीले एक शैक्षिक सत्र भनेको एक वर्षभन्दा कम शिक्षण अनुभव बनाएका अथवा भएका व्यक्तिहरूलाई चाहिँ शिक्षकहरूलाई हामीले नवप्रवेशी शिक्षकको रूपमा छनौट गर्न सकिन्छ। अब अर्को रहेको छ, अब यो त यी व्यक्ति त तालिम लिने व्यक्ति भयो, तालिम पाउने व्यक्ति भयो। अब तालिम दिने व्यक्तिको लागि चाहिँ कस्तो व्यक्ति छनौट गर्नुपर्छ भन्ने हो, जसलाई चाहिँ हामी मेन्टर छनौट प्रक्रिया भनिन्छ है। मेन्टर बन्नको लागि चाहिँ सबभन्दा पहिला योग्यता र अनुभव भएको व्यक्तिलाई त अनिवार्य चाहिन्छ नै। अब त्यसमा पनि हामीले कस्तो व्यक्तिलाई छनौट गर्न सकिन्छ भने यसको लागि जम्मा पाँचवटा प्रक्रियाहरू हुन्छ, पाँचवटा उद्देश्य पुरा, पाँचवटा चाहिँ मेन्टरमा गर्नु हुनुपर्ने गुणहरू हुन्छ है। माध्यमिक तहको हकमा चाहिँ सम्बन्धित विषयमा शिक्षाशास्त्रमा कम्तीमा स्नातकोत्तर है, जस्तै स्नातक तहले चाहिँ माध्यमिक तहको शिक्षक बन्न पाइन्छ, तर अब माध्यमिक तहको सोसरकै व्यक्तिले तालिम दिइरहँदा चाहिँ अलिकति अप्रभावकारी मानिन्छ। त्यस भएको कारणले चाहिँ कम्तीमा स्नातकोत्तर तह उत्तीर्ण भएको हुनैपर्छ। अन्य तहको हकमा चाहिँ जस्तै अन्य तह भनेको चाहिँ यो 4-5 को हकमा चाहिँ स्नातक मात्रै उत्तीर्ण भए पनि हुन्छ, किनभने निमाविसम्मको शिक्षाको लागि अहिलेसम्मको शिक्षक योग्यता भनेको +2 पास भए पनि हुन्छ। +2 पासलाई चाहिँ स्नातक पास गरेको व्यक्तिले पनि तालिम दिन सकिन्छ। अनि त्यसपछि अर्को ख नम्बरमा रहेको छ शिक्षक मेन्टरिङ सम्बन्धी विषयवस्तुमा कम्तीमा 7 वर्ष शिक्षण अनुभव भएको।
कम्तीमा 7 वर्ष चाहिँ उसले शिक्षण अनुभव भएको हुनुपर्ने गर्दछ। चाहिँ अर्को चाहिँ अब एकदमै समन्वय र सहकार्य गर्न सक्ने सिप भएको व्यक्ति के समन्वय गर्न पर्यो। नवप्रवेशी शिक्षकहरूसँग चाहिँ एकदमै मिठो तरिकाले अथवा एकदमै समझदारी तरिकाले समन्वय गर्न सक्नु पर्यो। सहकार्य गर्न सक्ने व्यक्ति मात्रै पनि हुन्छ कि अब एकल काटे अथवा स्वार्थी अथवा मै हुँ जान्ने भन्ने व्यक्तिलाई पनि हामीले शिक्षक मेन्टरिङको मेन्टर बनाउन सकिँदैन। त्यसपछि अर्को घ नम्बरमा रहेको छ उच्च आचरण र नैतिक मूल्य भएको। नैतिक मूल्य भने चाहिँ एकदमै इमान्दार व्यक्ति हुनु पर्यो कि अरूले देख्दा पनि वाउ भन्ने फलाना व्यक्तिबाट म ट्रेनिङ लिँदैछु भन्ने एउटा व्यक्ति हुनुपर्छ। त्यसपछि अर्को चाहिँ मेन्टर बन्नको लागि पनि इच्छुक हुनुपर्छ है। फेरि अब यत्तिकै पनि मेन्टर राख्न त मिलेन, मेन्टर राख्नलाई मेन्टर बन्न पनि इच्छुक हुनु पर्यो कि म तालिम लिन सक्छु, म तालिम दिन चाहन्छु अथवा म मेन्टर बन्न चाहन्छु भन्ने व्यक्ति पनि हुनुपर्छ। अब पेसागत आचरण सहित त हुनुपर्ने नै भइहाल्यो। अब यसमा के के चाहिन्छ भने माविको लागि स्नातकोत्तर उत्तीर्ण हुनुपर्छ अनि तल्लो तहको लागि चाहिँ कम्तीमा स्नातक अनिवार्य हुनुपर्छ। अनि 7 वर्षको शिक्षण अनुभव चाहिँ अनिवार्य चाहिन्छ मेन्टर बन्नका लागि। त्यसपछि समन्वय तथा सहकार्य गर्ने सिप पनि मेन्टरमा अनिवार्य हुनुपर्छ। त्यसपछि अर्को चाहिँ पेसागत आचरण र नैतिक मूल्य चाहिँ एकदमै नैतिकवान व्यक्ति चाहिन्छ। त्यसपछि अनि शिक्षक बन्नलाई चाहिँ शिक्षक चाहिँ मेन्टर बन्न इच्छुक भएको हुनु पऱ्यो कि मेन्टर बन्नलाई इच्छुक हुनु पऱ्यो। यतिकै गइदिउँ न त सकाइदिउँ तालिम, अब भत्ता आउँछ यताउति भन्ने भन्दा पनि मेन्टर बन्नलाई इच्छुक हुनु पर्यो कि म मेन्टर बन्छु, म मेन्टर बनेर यो तालिम सकाउँछु भन्ने एउटा उद्देश्य बोकेको व्यक्तिले मात्रै हामीले शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि अनुसार मेन्टर बनाउन हामीले सकिन्छ। अब अर्को रहेको छ परिच्छेद नम्बर 3 मा। अब यसमा चाहिँ के के गर्नुपर्छ भने नवप्रवेशी शिक्षकको सक्षमता प्रारूप भनिएको छ। यो चाहिँ अब शिक्षक नवप्रवेशी शिक्षकको विकास हुने सक्षमताहरू। अब यो तालिम लिइसकेपछि, यो शिक्षक मेन्टरिङको तालिम लिइसकेपछि चाहिँ के के गर्न सक्षम हुन्छन् भन्ने विषयवस्तुमा हो। पहिलो नम्बरमा पाठ्ययोजना निर्माण गर्न सकिन्छ भन्ने कुरा हो। पाठ्ययोजना निर्माण गर्न त हामी यतिकै पनि सक्छौँ। अब नवप्रवेशी शिक्षकहरूले यो पढेरै पनि आएको हुन्छ, विद्यालयमा गइसकेपछि अनिवार्य गर्नै पर्छ। त्यसपछि अनि सिकाइमा समय व्यवस्थापन, कक्षा कोठामा गइसकेपछि चाहिँ अब आफ्नो ठ्याक्कै रुटिनमा आफ्नो समय अवधिमा चाहिँ आफ्नो सिकाइलाई व्यवस्थापन गर्न सकिने हुनुपर्ने हुने क्षमता विकास हुन्छ। त्यसपछि अनि सकारात्मक अपेक्षा र सिकाइ सहयोगी वातावरण निर्माण हुन्छ। सकारात्मक अपेक्षा चाहिँ शिक्षणप्रति एकदमै सकारात्मक सोचको विकास गराउने। त्यसपछि अनि सिकाइ सहयोगी वातावरण भने चाहिँ कक्षा कोठा व्यवस्थापन गर्ने अथवा यो सहकर्मीहरूसँग मिलेर बस्ने वातावरण विकास गराउने, सहकर्मीहरूसँग चाहिँ समन्वय गरी सिक्ने वातावरण, सिकाउने वातावरण निर्माण गर्न सक्ने सक्षमताको विकास हुने यो यसको उद्देश्य रहेको छ। त्यसपछि अनि अर्को रहेको छ विद्यार्थीलाई सिकाइ क्रियाकलापमा व्यस्त राख्ने र प्रभावकारी शिक्षण पद्धतिको अवलम्बन गर्ने। विद्यार्थीलाई चाहिँ सिकाइमा सकेसम्म व्यस्त राख्नु पर्यो कि उसलाई आफ्नो विषयगत कुरामा चाहिँ बाहिर जान दिनु भएन। अथवा यसको अर्थ के हो भने विद्यार्थीलाई चाहिँ कक्षा कोठामै एकदमै व्यस्त राख्न सकिने अथवा आफ्नो सिकाइमा चाहिँ भुलिन नदिने, आफ्नो सिकाइमा चाहिँ एकदमै अडिग भएर राख्न, केन्द्रित भएर राख्नलाई सक्ने शिक्षक निर्माण गर्नु हो। अनि त्यसपछि अनि सिकाइको मूल्याङ्कन भनेको चाहिँ सिकाइको मूल्याङ्कन त हामी विद्यार्थीले गर्नुपर्ने हुन्छ, शिक्षकले विद्यार्थीको प्रत्येकचोटि गर्नै पर्ने हुन्छ। यो सिकाइको मूल्याङ्कन गर्ने सक्षमताको पनि यो मेन्टरिङको सक्षमता रहेको छ। त्यसपछि अनि 2 नम्बरमा दिएको छ के छ भने मेन्टर र नवप्रवेशी शिक्षकले माथिका उल्लेखित चारवटा कोठा कक्षा कोठा सम्बन्धी सक्षमताका लागि सँगै बसेर काम गर्नुपर्छ। यसमा चाहिँ पाठ्ययोजना निर्माण, सिकाइमा समय व्यवस्थापन, सकारात्मक अपेक्षा, क्रियाकलापमा व्यस्त राख्ने अनि सिकाइको मूल्याङ्कन चाहिँ यो तालिम अवधिभरमा चाहिँ चारवटा कोठा सम्बन्धी चाहिँ कक्षा कोठाको सक्षमता चाहिँ सँगै बसेर काम गर्नुपर्छ। यो चारवटा क्रियाकलाप चाहिँ मेन्टर शिक्षक र नवप्रवेशी शिक्षक सँगै बसेर काम गर्नुपर्ने हुन्छ है। त्यसपछि अनि मेन्टरिङ प्रक्रिया भनेको चाहिँ मेन्टरिङ चाहिँ अब कसरी गर्ने, के के गरेर चाहिँ मेन्टरिङ गर्ने भन्ने विषयवस्तु रहेको छ। यसमा चाहिँ पहिलोचोटि अब क नम्बरमा रहेको छ मेन्टर शिक्षक नै मेन्टर नै नवप्रवेशी वा मेन्टी भनिन्छ है, जसलाई चाहिँ नवप्रवेशी शिक्षकहरूलाई मेन्टी पनि भनिन्छ। अब भोलि सोध्न सकिन्छ नवप्रवेशी शिक्षकलाई के भनिन्छ भनेर भन्दा मेन्टी भनिन्छ भनेर पनि बुझ्नुपर्छ। त्यसपछि अनि शिक्षकसँग सुरुवाती बैठक सञ्चालन गर्ने, मेन्टरिङको सञ्चालन कार्ययोजना निर्माण गर्ने, सुरुमा छलफल गर्ने, त्यसपछि अनि कार्ययोजना बनाएर सञ्चालन गर्ने। त्यसपछि अनि मेन्टरले प्रधानाध्यापक, शिक्षक, अभिभावकसँग, विद्यालयसँग सम्बन्धित आवश्यकताको अनुसारको समन्वय गरी सहकार्यात्मक र सहयोगी वातावरण निर्माण, मेन्टरिङ कार्यक्रम कार्यान्वयन गर्ने वातावरण सिर्जना गर्ने। अब अभिभावकसँग पनि कुरा गर्नु पर्यो, त्यसपछि प्रधानाध्यापकसँग पनि कुरा गर्नु पर्यो, त्यसपछि अनि व्यवस्थापन समितिसँग पनि कुरा गरेर कार्यान्वयन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अनि नवप्रवेशी शिक्षकले मेन्टरिङ प्रक्रियामा आफ्नो शिक्षण प्रक्रियालाई आवश्यकता अनुसार थप परिष्कृत गर्दै संयोजन गर्ने प्रयत्न गर्नुपर्छ।
त्यसपछि अर्को उद्देश्य, अर्को प्रक्रिया रहेको छ, नवप्रवेशी शिक्षकले आफ्नो वरपरका विद्यालयमा रहेका अन्य नवप्रवेशी शिक्षकहरूसँग सिकाइ सञ्जालको निर्माण गरी निरन्तर सिक्ने र सिकाउने संस्कारको विकास गर्नुपर्छ। यो चाहिँ के छ भने अब मेन्टरिङको प्रक्रिया, तालिम चाहिँ कसरी गर्नुपर्छ, तालिममा चाहिँ के के गर्नुपर्छ भन्ने विषयवस्तुको कुराकानी हो। यो विषयमा चाहिँ हामीले के गर्नुपर्छ भने सबैभन्दा पहिला मेन्टरले नवप्रवेशी वा मेन्टी शिक्षकसँग सुरुवातमा बैठक सञ्चालन गर्ने अनि कार्ययोजना तयार पार्ने। त्यसपछि अनि मेन्टर भनेको चाहिँ जुन सिकाउने तालिम प्राप्त व्यक्तिले चाहिँ प्रधानाध्यापकसँग छलफल गर्नु पर्यो, म मेन्टरिङमा जाँदैछु भनेर अभिभावकसँग पनि सरसल्लाह गर्नु पर्यो, विद्यालय व्यवस्थापन समितिसँग पनि आवश्यक सरसल्लाह लिएर चाहिँ समन्वय गरेर मेन्टरिङ कार्यक्रम सञ्चालन गर्ने। अनि त्यसपछि अनि नवप्रवेशी शिक्षकले चाहिँ मेन्टरिङ प्रक्रिया आफ्नो शिक्षण प्रक्रियालाई आवश्यकता अनुसार चाहिँ थप परिष्कृत गर्दै समायोजनको प्रयत्न गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि अनि अर्को नवप्रवेशी शिक्षकले आफ्ना वरपरका विद्यालयमा रहेका अन्य आफू मात्रै होइन कि अन्य नवप्रवेशी शिक्षकहरूसँग चाहिँ सामाजिक सञ्जालको निर्माण गरी निरन्तर सिक्ने र सिकाउने संस्कारको विकास गर्नुपर्छ। एउटा चाहिँ होस् messenger group, WhatsApp group, Viber ग्रुपहरू चाहिँ बनाएर निरन्तर छलफलमा रहेर सिक्ने र सिकाउने वातावरणको निर्माण गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले शिक्षक मेन्टरिङमा चाहिँ अब शिक्षक मेन्टरिङ प्रक्रियालाई अगाडि बढाउन सकिन्छ। आजको लागि भिडियो यति नै। बाँकी भिडियो चाहिँ यो शिक्षक मेन्टरिङको बाँकी भिडियो योभन्दा अर्को भिडियोमा पोस्ट गर्नेछु, अर्को भिडियो बनाएर लिएर आउनेछु। आजको लागि चाहिँ यति नै गरेँ। भिडियोलाई मन परेमा कृपया कमेन्ट गरेर साथ दिनुहोला। केही थप सल्लाह सुझाव जिज्ञासा भएमा कमेन्ट गरेर साथ दिनुहोला। मन परेमा चाहिँ लाइक, कमेन्ट र सेयर गरेर साथ दिनुहोला।